मतदाता नामावली दर्ताका लागि म्याद थप गर्न निर्वाचन आयोगसँग प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। 5 दिन म्याद थप्ने निर्वाचन आयोगको तयारी। प्रधानमन्त्री सुशीला कार्की सहित 8 मन्त्रीले बुझाए सम्पत्ति विवरण। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतमको भने सम्पत्ति विवरण बुझाउन अझै बाँकी। प्रधानमन्त्री सुशीला कार्की समक्ष जेनजी समूहले बुझाए जेनजी आन्दोलनकारी र राज्य पक्षबीचको प्रस्तावित सम्झौता पत्र। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारका विभिन्न रोडम्याप समावेश गरिएको जानकारी। कार्यप्रगति सन्तोषजनक छैन, गति बढाएर काम गर्नुहोस् भन्दै प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीहरू लगायत विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन। आगामी निर्वाचनमा भाग लिन चाहने दललाई दल दर्ताका लागि निर्वाचन आयोगको आह्वान। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मक्सिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मक्सिर 1 गतेदेखि 7 गतेसम्म दल दर्ता गर्नका लागि निर्वाचन आयोगको आग्रह। निर्वाचन सुरक्षाबारे एकीकृत मसौदा तयार। ब्यारेक बाहिर रहेका हतियार र निर्वाचनमा भाग नलिने समूह मुख्य चुनौती बनेको जानकारी। निर्वाचनमा भाग नलिने समूह र ब्यारेक बाहिर रहेका हतियारलाई मुख्य सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको कार्यदलको निष्कर्ष। चुनाव सम्पन्न गर्न करिब 1,33,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने कार्यदलको प्रस्ताव। निर्वाचन आयोगबाट नेपाली कम्युनिस्ट पार्टीले लियो दल दर्ताको प्रमाणपत्र। तेस्रो लिङ्गीको नेतृत्वमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन। तेस्रो लिङ्गी लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको नेतृत्वमा नुमा लिम्बू चयन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग। आगामी यात्राका लागि सन्तोष परियारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो शुभकामना। सन्तोषको राजीनामाले रासुपा पंक्ति अचम्बित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि थाहा नदिइकन सुटुक्क छोडे सन्तोष परियारले रासुपा। समानुपातिक सांसदलाई अर्को चुनावमा समानुपातिक सूचीमा नराख्ने पार्टी नीतिप्रति सन्तोष बेखुसी। फरक खालको राजनीतिक अभियानमा सक्रिय हुने रासोपा परित्याग गरेका सन्तोष परियारको घोषणा। सुमना र सन्तोष पार्टी छोडेपछि रासोपा नेता गणेशले भने समस्या छन्, समाधान खोजौं। बाबुराम भट्टराईको पार्टीसहित 3 शक्तिबीच मक्सिर 7 गते एकताको तयारी। मक्सिर 7 मा बाबुराम, जनार्दन र सन्तोष परियारबीच एकता घोषणा, नयाँ पार्टी गठन गरिने। सर्वपक्षीय वार्ता मार्फत मुलुकलाई निकास नदिई यथास्थितिमा निर्वाचनमा जान नसकिने जेनजी अभियन्ता मिराज ढुङ्गानाको भनाई। मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने मिराज ढुङ्गानाको प्रस्ताव। मुलुकको सुरक्षा व्यवस्थालाई सुदृढ नगरी निर्वाचनमा जान नहुने पूर्व न्यायाधीश कल्याण श्रेष्ठको भनाई। निर्वाचन मार्फत मुलुकलाई अघि बढाउन संविधान संशोधन गर्नु।